सभाभ्य सभापति व्यस्य, आज माघ 10 गते मौलिक जरोकिलो पार्टीको आयोजनामा हामीले शहीद सप्ताहको प्रारम्भको दिन आजबाट हामीले शहीद सप्ताह सुरु गरेका छौँ। आज नेपालको इतिहासमा अत्यन्त महत्त्वपूर्ण क्षण रहेको सम्मत 1997 माघ 10 गते शहीद शुक्रराज शास्त्रीलाई झुन्ड्याएर टेकुको पचलीमा झुन्ड्याएर मारिएको दिन आज उहाँको सम्झनामा साथसाथै त्यो कालखण्डमा आफ्नो प्राण आहुति दिएर अन्धकार समाजबाट नेपाली समाजलाई मुक्त गराउनका लागि प्राण आहुति दिनुभएका शुक्रराज शास्त्री, धर्मभक्त माथिमा गङ्गालाल श्रेष्ठ र दशरथचन्द ठाकुरलाई हामी मौलिक जरोकिलो पार्टीको तर्फबाट श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको सम्मानमा आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र वर्षैपछि आयोजना गर्दै आएका छौँ। आज शुक्रराज शास्त्री जोशीज्यूलाई शहीद बनाइयो। उहाँलाई हामीले किन सम्मानका साथ उहाँकै जुन प्राण आहुति दिएको दिनबाट हामीले नेपालको पुनर्जागरण गर्नलाई अघि बढेका एक व्यक्ति, महान व्यक्तिलाई जुन प्राण आहुति दिइयो, उहाँकै नाम हामीले किन अघि सारिरहेका छौँ र उहाँको नाम नेपालको पुनर्जागरण गर्नको लागि एउटा सुनौलो अक्षरले किन लेखिएको छ भन्ने विषयमा यसबारेमा प्रशस्त चर्चा परिचर्चा भइरहेका छन् र आज विशेष अवसर हो यो चर्चा अघि बढाउनको लागि। नेपालमा त्यो बेलामा जुन कोत पर्वपछि नेपालमा जहानीय राणा शासन सुरु भयो, त्यो जहानीय राणा शासनको सैद्धान्तिक आधार नेपालभित्र थिएन। नेपालको मौलिकतामा त्यो खालको जहानीय शासन सञ्चालन गर्ने, वादे वादे जायते तत्त्वबोध भन्ने खालको हाम्रो जुन समाज थियो त्यसलाई कुल्चिने, निमित्यान्न पार्न खोज्ने राणा शासन थिए। ती राणाहरू उनीहरूको विरुद्धमा कसैले केही बोलेको खण्डमा झुन्ड्याएर मार्थे, कसैलाई गोली हान्थे र आफूले जुन हाम्रो सभ्यता संस्कृतिले भन्ने गरेको वादे वादे जायते तत्त्वबोध जुन त्यो खालको खुला समाजको जुन परिकल्पना गरेको थियो राणा शासनमा पाच्य थिएन। शहीद शुक्रराज शास्त्री जोशी वेदको अध्येता हुनुहुन्थ्यो। उहाँले यस विषयमा अध्ययन गर्नुभएको थियो र व्याप्त तत्कालीन समाजमा रहेको राणा शासन र राणा शासनले जुन नेपाली समाजलाई कुल्चिरहेको छ भन्ने विषयमा उहाँले जुन ज्ञान हासिल गर्नुभयो र त्यो विरुद्ध जुन खडा हुनुभयो त्यसको लागि हामीले उहाँलाई नेपालको पुनर्जागरणको एउटा प्रतिनिधि व्यक्तिको रूपमा लिने गरेका छौँ। युगद्रष्टा गुरु डाक्टर निलमणि अधिकारीले लेख्नुभएको नेपालको पुनर्जागरणको अर्थ र आधारमा सगर्व उहाँको तस्बिर पनि अङ्कित गरिएको छ। उहाँले तत्कालीन राणा शासनलाई हटाउनुको कारण आज जुन नेपालको राजनीतिक परिदृश्यमा देखिएको व्यथिति छ त्यसलाई भित्र्याउन थिएन। यो हामी सम्पूर्ण युवाहरूले बुझ्नुपर्छ। राणा शासन हटाएर नेपालमा फेरि चीनबाट माओवाद ल्याउन पाइन्छ अथवा जर्मनीबाट मार्क्सवाद ल्याउन पाइन्छ, युरोपबाट पुँजीवाद भित्र्याउन पाइन्छ, इन्डियाबाट प्रजातान्त्रिक समाजवाद ल्याउन पाइन्छ अथवा हुन्छ नि वेस्ट भेलियाबाट बहुराष्ट्र राज्य ल्याउन पाइन्छ भनेर शुक्रराज शास्त्री जोशीज्यूले राणा शासन हटाउनु भएको थिएन। यसलाई हामी प्रष्ट रूपमा बुझौँ। त्यस्ता व्यक्ति जो व्यक्तिलाई एक पटक माफी माग्छौ भने तिमीलाई हामीले छोडिदिन्छौँ भनेर अफर आउँदाखेरि पनि, अहिलेको बुझिने भाषामा अफर आउँदाखेरि समेत उहाँले के भन्नुभएको थियो म पढेर सुनाउँछु है त। माफी, मैले माफी किन माग्ने, मैले के अपराध गरेको छु र यदि मैले दोष गरेको छु भने दोषीलाई माफी माग्न लगाउने किन? दोष गरेको छु भने सजाय पाउनै पर्छ। गोलीले उडाउन मन छ भने गोलीले उडाइदियोस्, रुखमा लट्काउन मन छ भने रुखमा लट्काइदियोस्, तोपको मुहानमा राख्न मन छ भने तोपको मुहानमै राखेर उडाइदियोस्। माफी मागेर म सदा अमर रहने भए म माफी माग्छु, मर्नु नै छ भने माफी किन माग्ने? सबैले मृत्युको निमन्त्रणा स्वीकार गर्नै पर्दछ, सबैलाई मृत्युको बाटोमा एक दिन जानै पर्छ भनेर उहाँले हाँसी हाँसी मृत्युलाई स्वीकार गर्नुभयो। उहाँको आफन्तहरू भेट्न जाँदाखेरि समेत माफी माग्नको लागि अनुरोध गर्दा उहाँले माग्नु भएन। त्यसरी हाँसी हाँसी आफ्नो मृत्यु स्वीकार गरेर पनि नेपाललाई, नेपाली समाजलाई खुला बनाउनको लागि जुन खालको उहाँले प्रेरणादायी काम गर्नुभएको छ, त्यसको जुन चेतना छ, त्यो बेलाको जुन दिव्य चेतना छ, त्यो चेतनाको उत्तराधिकारी, त्यो नेपालको पुनर्जागरण चेतको उत्तराधिकारीको रूपमा मौलिक जरोकिलो पार्टी रहेको छ। त्यो बेलामा शहीद शुक्रराज शास्त्रीले जुन विरुद्ध लड्नुभएको थियो त्यस्तै अहिले हामी लडिरहेका छौँ। त्यो बेलामा अहिले हामीले कपुतन्त्र विरुद्ध लडिरहेका छौँ। शहीद शुक्रराज शास्त्री बेनवादी शासनको विरुद्धमा लडिरहनु भएको थियो। हामी अहिले मौलिक शासन व्यवस्था हुनुपर्छ भनेर यससँग सम्बन्धित रहेर खोज अनुसन्धान लगायत विभिन्न कामहरू गरिरहेका छौँ। आफ्नै ग्रन्थहरू, हिन्दू ग्रन्थ, बौद्ध ग्रन्थ, बोहन जैन किराँतका ग्रन्थहरू अध्ययन गरिरहेका छौँ। साथसाथै नयाँ आएका अहिले विज्ञान प्रविधिका कारणले गर्दाखेरि सिर्जना भएका नयाँ नयाँ ज्ञान पद्धतिको पनि हामीले अध्ययन गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ। ठिक त्यसै गरी शुक्रराज शास्त्रीज्यूले पनि तत्कालीन अवस्थामा राणा शासनलाई हटाउनुपर्छ, किनभने हाम्रो आफ्नो मौलिक व्यवस्था भनेको चाहिँ बाधे बाधे जायते तत्त्वबोध भन्ने खालको हो भनेर उहाँले त्यो विरुद्ध लड्नु भएको थियो। तर यही बोलेको आधारमा फेरि राणा शासनले उहाँलाई झुन्ड्याइएको थियो। अब हामी अहिले समाजलाई सक्षम बनाउनु पर्छ भनेर सिपमूलक तालिमहरू सिकाइरहेका छौँ, खोज अनुसन्धानहरू सिकाइरहेका छौँ, त्यस्तै विभिन्न खालका हुन्छ नि सङ्गठनहरूको प्रारम्भ गरेर नेपाललाई अगाडि बढाउनको लागि तयारी गरिरहेका छौँ, कृषि नीति ल्याएका छौँ, वंशीय र अंशीय नीति ल्याएका छौँ लगायतका विभिन्न कामहरू हामीले गरिरहेका छौँ। ठिक त्यसै गरी शुक्रराज शास्त्री जोशीले पनि तत्कालीन समाजमा चलिआएको कुरीति, छुवाछुत, व्यथिति, विसङ्गतिको विरुद्धमा उहाँले आवाज उठाउनु भएको थियो, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभएको थियो र नेपालमै सम्भवतः सबैभन्दा ठुलो तत्कालीन पहिलोचोटि गरिएको ठुलो सभामा उहाँले भाषण गर्नुभएको थियो। भने मौलिक जरोकिलो पार्टी लामो कालखण्डपछि नेपालमा एक मात्र मौलिकता पक्षधरको पार्टी हो। उहाँले पहिलोचोटि भाषण ठोक्नु भएको थियो ठुलो सभामा, हामी मौलिक जरोकिलो पार्टी पहिलोचोटि मौलिकता पक्षधरहरूको एउटा पार्टी खडा भएको छ। यसै धेरै खालका समानताहरू रहिआएका छन्। त्यस्तै अब यो पछिल्लो समय हेर्ने हो भनेदेखि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, अहिले चाहिँ लखन थापाज्यूको जुन महान व्यक्तित्व छ, उहाँले नेपाललाई लगाउनु भएको जुन गुण छ त्यसको लागि होइन कि अहिले मगर मात्रै रह्यो भन्ने खालको जुन अगाडि ल्याउनु भएको थियो, अहिले त्यो खालको परिस्थिति देखिएको छ। नेपालमा अहिले कस्तो परिस्थिति देखिएको छ भनेदेखि कसैले नेपाली नागरिकले नेपाल राष्ट्रलाई पुनर्जागृत गर्नको लागि के कस्तो योगदान गर्यो भन्ने विषयमा होइन कि ऊ कुन जातको थियो। मगर जात भए मगर ठिक छ, नेवार भए नेवार ठिक छ, नेवारले नेवारलाई मात्र स्वीकार गर्ने, बाहुनले बाहुनलाई मात्र स्वीकार गर्ने, क्षेत्रीले क्षेत्रीलाई मात्र स्वीकार गर्ने, त्यस्तो खालको परिस्थिति अहिले नेपालमा देखिएको छ। र त्यसलाई हटाउनको लागि मौलिक जरोकिलो पार्टीले जात, जाति, भाषा, धर्म, सम्प्रदाय होइन कि सम्बन्ध भनेको सहृदयताको हुनुपर्छ भनेर जुन आवाज उठाइरहेको छ, ठाउँ ठाउँमा प्रशिक्षणहरू गरिरहेको छ। ठिक त्यसै गरी उहाँले पनि शहीद शुक्रराज शास्त्री जोशीले पनि वेदको अध्ययन गर्नुभयो, त्यसैको अनुसन्धान गर्नुभयो र समाजलाई आवश्यक पर्ने ज्ञान चाहिँ यहाँबाट लिनुपर्छ है भनेर उहाँले अगाडि बढ्नुभएको थियो। यसरी मौलिक जरोकिलो पार्टीका कैयौँ त्यस्ता कुराहरू छन् जुन शहीद शुक्रराज शास्त्री जोशीले उठाउन चाहनु भएको कुरासँग ठ्याक्कै सोझै सरोकार राख्छ र उहाँले जुन चेतनाको कारणले गर्दा तत्कालीन अवस्थामा जुन यो राणा शासन विरुद्ध आफ्नो अभियान सञ्चालन गर्नुभयो, त्यसका विरुद्ध उहाँले गर्नुभएको गतिविधि जस्तै नेपालमा अहिले कपुतन्त्रले गरिरहेको कपुतन्त्रको जुन अन्धकार युग छ अहिले नेपालमा, त्यो विरुद्ध मौलिक जरोकिलो पार्टीले अहोरात्र रूपमा काम गरिरहेको छ। त्यति मात्रै होइन, अबको नेपाललाई नयाँ वैश्विक संरचनाको केन्द्र बनाउनको लागि सहृदयता दर्शन, आधारशिला चतुष्टय, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद, मौलिक शिक्षा प्रणाली, मौलिक कृषि प्रणाली लगायतका सहृदयता अर्थतन्त्र लगायतका विविध क्षेत्रहरूमा काम गर्नको लागि हामीले आफ्नै अध्ययन, अनुसन्धान र नेपालको माटो, सभ्यता, संस्कृति सापेक्ष व्यवस्था ल्याइसकेका छौँ। ठिक त्यसै गरी शहीद शुक्रराज शास्त्रीले पनि तत्कालीन समस्यालाई समाधान गर्नका लागि आफ्नै सभ्यतामा रहेका समाधानको उपायहरू खोज्नु भएको हुँदा मौलिक जरोकिलो पार्टी शहीद शुक्रराज शास्त्री लगायत जुन शहीदहरू हुनुहुन्छ, धर्मभक्त माथिमा दशरथ ठाकुर र गङ्गालाल श्रेष्ठ लगायत लखन थापा लगायतका त्योभन्दा अगाडि पनि जुन पहिलेदेखि गरिआएको पृथ्वीनारायण शाह, योगी नरनाथ लगायतका व्यक्तिहरूले जुन नेपालको पुनर्जागरणको लागि, नेपालको समाज जोड्नको लागि जुन गर्नुभएको योगदान छ, त्यसको अविच्छिन्न उत्तराधिकारीको रूपमा मौलिक जरोकिलो पार्टी खडा भएको छ। यो पार्टी मौलिक जरोकिलो पार्टी नेपालको एक मात्र युवा, वास्तविक युवा, फेरि यहाँ त 60 वर्ष गरेका युवा भनिन्छ, वास्तविक युवाद्वारा नेतृत्व गरिएको पार्टी हो र नेपालमा मौलिक भन्न मिल्ने पार्टी एउटै मात्र छ, त्यो हो मौलिक जरोकिलो पार्टी। यदि तपाईँ विज्ञान, प्रविधि, धर्म, संस्कृति जोडेर यो राष्ट्रलाई विकास र समृद्धिको अग्रगामी बाटोमा डोर्याउन चाहनुहुन्छ भनेदेखि सम्पूर्णमा म स्वागत गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामीमाथि कपुतन्त्रहरूले जुन घात गरिरहेका छन्, त्यसै गरी शुक्रराज शास्त्रीमाथि बेनवादी शासकहरूले घात गरेका थिए। बेनवादी शासकहरूको अन्याय अत्याचार विरुद्ध जसरी शुक्रराज शास्त्री जोशीज्यू खडा हुनुभयो, त्यसै गरी मौलिक जरोकिलो पार्टीका रहेका कैयौँ युवा साथीहरू लगायत प्रौढ साथीहरू लगायत वृद्ध साथीहरूले जसले मार्गनिर्देश गरिरहनु भएको छ, उहाँहरू अहिलेको कपुतन्त्रको यो अन्धकार युगबाट अगाडि बढ्नको लागि, यिनलाई हटाएर हामी अगाडि बढ्नको लागि दृढ सङ्कल्पित छौँ र हामीलाई युगद्रष्टा गुरु डाक्टर नीलमणि अधिकारीको आशीर्वाद प्राप्त छ। यति भन्दै म आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। तपाईँहरू मौलिक जरोकिलो पार्टीले शहीद सप्ताहभरि विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेको देख्नु हुने नै छ। लगायत हामी विभिन्न कार्यक्रमहरू गर्नेछौँ। आजको लागि यहाँ आफ्नो समय दिनुभएकोमा सम्पूर्णमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।